नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज हप्ताको पहिलो कारोबारको दिन र यो असार महिनाको अन्तिम हप्ताको पहिलो कारोबारको दिन। मिति रहेको छ आज असार महिनाको 29 गते जुलाई 13 तारिक र नेप्से गएको हप्ता नै मैले सेटअप इन्भ्यालिड भइसकेको छ। नेप्सेमा तपाईको हायर हाईको फर्मेसन बन्नुपर्ने थियो, तर जहिले पनि लोवर लो बनिरहेको छ र लोवर हाई मात्र बनिरहेको छ भनेर लास्ट विक नै अलर्ट गराएको थिएँ तपाईहरुलाई। त्यही स्वरूप आज नेप्से ऱ्यापिडली फ्री फल आयो, 30.60 अङ्क घट्दै 2570.18 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 1.17% घटेर बन्द भएको छ आज हप्ताको पहिलो दिन नेप्से। र नेप्से आज फ्री फल आउँदै गर्दा बेरिस माराबोजु क्यान्डल बनाउँदै गर्दा इच एन्ड एभ्री सब इन्डेक्समा फ्री फल देखिएको छ। Each and every sub index आजको दिनमा नेगेटिभ भएर बन्द भएको छ र नेप्सेको भोल्युम आज तुलनात्मक रूपमा हेभी आएको छ, तर यो सेयर खरिद बिक्रीको भोल्युम होइन। आज भोल्युम रहेको छ डिभेन्चर प्लस म्युचुअल फन्डको ट्रान्जेक्सनले गर्दाखेरि चाहिँ धेरै हेभी भोल्युम आएको छ आज नेप्सेमा 7 अर्ब 46 करोड र नर्मल रिटेलर इन्भेस्टरलाई चाहिँ तर्साउने खालको क्यान्डल र तर्साउने खालको भोल्युम आजको दिनमा बजारले क्रिएट गरेर दिएको देखिन्छ मेरो साइडबाट। र नेप्सेको आरएसआई त मोमेन्टम लुज गरेको लङ टाइम भइसकेको छ, किन आरएसआई 40 भन्दा मुनि नै रहेको धेरै दिन भइसकेको छ। र आज नेप्सेको आरएसआई रहेको छ 28.46 बिन्दुमा। म्याग्डीबाट स्टिल सेल सिग्नल भ्यालिड छ। आरएसआई जबसम्म 40 भन्दा माथि बस्दैन तबसम्म बाइङको लागि नहेर्दा उपयुक्त हुन सक्छ मेरो साइडबाट। र क्यान्डल तपाईँको लोवर लो लगाइरहेको छ, आरएसआईमा चाहिँ बुलिस डाइभर्जन छ, आरएसआईले लो लाउन मानिरहेको छैन, यानि कि रिब्याक त हुन सक्छ, तर रिब्याक भयो भने बाइङ गर्ने रिब्याक होइन, यो आफू सेफ हुने रिब्याक भन्न खोजेको। केही गरेर नेप्से रिब्याक हुन्छ भने सेलिङ गर्ने खालको चाहिँ रिब्याक हुन सक्छ मेरो साइडबाट। नेप्सेले एउटा रियाक्ट जोनलाई आजको दिनमा टच गरेको छ, 2568 थियो लो, त्यो लोलाई आजको दिनमा चाहिँ ठ्याक्कै मिटिगेसन गरेको छ एउटा पोइन्ट अफ भ्यूबाट। अर्को अलिकति तल अझै बाँकी छ, स्टिल 2530 देखि 2568बाट चाहिँ नेप्से ब्याक हुन सक्छ। अघि नै भने ब्याक हुँदै गर्दा नेप्सेको पहिलो टार्गेट अबको दिनमा 2623 हुनेछ पहिलो, किन भन्दा अस्ति रिसेन्टली शुक्रबार बनेको क्यान्डलले त्योभन्दा अघिल्लो क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गरेर तलतिर क्लोजिङ दिएको थियो। त्यो रिजनले अब नेप्से माथि जान्छ भने 2623 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 2673, थर्ड target रहनेछ कति भन्दा 2720। योभन्दा माथिलाई एक्सपेक्ट नगर्नुहोला। र नेप्से यदि ब्याक हुन्छ भने ग्रिन क्यान्डल फर्मेसन बन्छ भने तपाईँहरूले बाई होइन सेल खोज्नु पर्यो, सेफ खोज्नु पर्यो। ग्रिन क्यान्डल बन्दैमा बाई गरिहाल्ने चाहिँ गल्ती नगर्नुहोला। एभ्री टाइम त्यही गल्तीमा फसिन्छ बेसी मान्छे, मास साइकोलोजी त्यही गल्तीमा फस्छन्, किन भन्दा ला अब रेल छुट्यो बढ्ने चान्सेस हाई भनेर फस्ने सम्भावना धेरै रहन्छ र एभ्री 3-4वटा क्यान्डल बन्ने बेलामा जहिले पनि मान्छे फसेको नै देखिन्छ र अब पनि माथि जाँदै गर्दा फस्ने नै सम्भावना रहन्छ। सायद ब्याक हुन सक्छ नेप्से, नहोला भन्न सकिन्न। जहाँ तपाईँको भरोसा आशा सबै सिद्धिन्छ नि त्यहीँ आएर चाहिँ नेप्सेले बेसी रियाक्ट गर्छ। त्यसैले अब फ्री फल आजको दिनमा आएको छ, भोलि पनि फ्री फल आउन सक्छ, नआउला भन्न सकिन्न। तर ब्याक हुँदै गर्दा चाहिँ यो तिनवटा मध्ये कुनै पनि पोइन्टबाट चाहिँ फेरि पनि एकचोटि रिजेक्सन खान सक्छ मेरो साइडबाट। र नेप्से तपाईँको एक्सट्रिम पोइन्ट 2442 देखि 2469 छ, यो पोइन्टसम्म स्टिल आउन सक्छ र त्यो पोइन्ट लो ब्रेक नगरेसम्म चाहिँ सायद यसरी नै मुभ नआउन सक्छ। अब बाइङ गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ बजारमा हेर्न सकिन्छ जोसँग क्यास बाँकी छ। र तपाईँलाई मैले यहाँ डे टाइम फ्रेमबाट नेप्सेको चार्ट लगाइरहेको छु। यहाँ के देख्नुभयो भने यहाँ एउटा हेड एन्ड सोल्डर प्याटर्न बनिरहेको छ। नेप्सेमा यहाँ हेड एन्ड सोल्डर प्याटर्न छ। जबसम्म लो ब्रेक गर्दैन तबसम्म भ्यालिड हुँदैन, जबसम्म हाई ब्रेक गर्दैन तबसम्म भ्यालिड हुँदैन। यो एउटा सोल्डरको रूपमा मान्नुहोस्, त्यसपछि यो रह्यो एउटा हेड, र यो हेडबाट तपाईँको यहाँ तल आउँदै गर्दा यसलाई सोल्डर मान्दा पनि भयो तपाईँले, अथवा यसलाई सोल्डर मान्दा पनि भयो। नेकलाइन चाहिँ यसलाई मान्न पनि मिल्यो एउटा तपाईँको 2568लाई, अथवा अलिकति तल 2530लाई पनि तपाईँले नेकलाइनको रूपमा मान्न मिल्यो। र यसरी सरसर्ती हेर्नुभयो भने एउटा यहाँ हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, तर प्याटर्न तपाईँको भ्यालिड हुनको लागि के हुनु पर्यो, लोभन्दा मुनि क्लोजिङ दिनु पर्यो। त्यो प्याटर्न बेसिसबाट भयो। मान्छेले बजारमा अनेक तरिकाबाट एनालाइसिस गर्ने भएको हुनाले तपाईँलाई मैले बुझाउनको लागि सजिलो हुने उद्देश्यले देखाएको हो। र अब के गर्ने त भन्दा त्यो प्याटर्न ब्रेक भयो भने मान्छेले बेचेर भागेर हिँड्छन्, बेच्ने होइन। त्यो प्याटर्न तपाईँको केही गरेर ब्रेक भयो भने बाइङ अपर्च्युनिटीको रूपमा हेर्नु पर्यो। नेप्से तपाईँको फ्री फल स्वरूप 2469देखि 2442सम्म आउन सक्छ पहिलो एक्सट्रिम पोइन्ट मेरो साइडबाट र 2442 बिलो चाहिँ तपाईँले स्टप लस राख्नु पर्यो। त्यो पोइन्टमा आएर तपाईँको रियाक्ट गर्छ भनेर त थाहा छ, तर ब्याक नै हुन्छ भन्ने ग्यारेन्टी रहँदैन। त्यसैले 2442 बिलो स्टप लस राखेर नेप्से अबको दिनमा 2530देखि बिलो झर्छ भने चाहिँ बाइङको लागि हेर्न सकियो। 2530 बिलो आउँछ भने के गर्न सकियो? बाइङको लागि हेर्न सकियो। 2442लाई स्टप लस राख्नु पर्यो नेप्सेको आधारमा। यदि नेप्से यहीँबाट माथि जान्छ, कन्टिन्यू भोलिको दिनमा बिस्तारै मुभ आउँछ अथवा अस्ति जस्तै एक दुई अङ्क प्लस अथवा एक दुई अङ्क माइनस भएर साइडवेज बस्छ भने चाहिँ केही पनि गर्नु भएन, वेट गर्नु पर्यो। र माथि जाने जस्तो सिनेरियो बन्यो भने कस्ट टु कस्ट भएको सेयर, थोरै लस भएको सेयर अथवा प्रफिट भएको सेयर चाहिँ कृपया प्रफिट बुक नै गर्नुहोला। आगामी दिनमा पनि नेप्से तपाईँको ऱ्यापिडली माथि जाने चान्सेस मेरो साइडबाट कम नै छ। नेप्से तपाईँको माथि जाँदै गर्दा र रिसेन्ट यो तिनवटा पोइन्ट मार्क गरेको छु, 2623, 2673 र 2720, यो तिनवटा मध्ये कुनै पोइन्टबाट फेरि एकचोटि फल आउँदै गर्दा आज बनेको लो अथवा अबको दिनमा बन्ने लोलाई ब्रेक गरेन भने चाहिँ त्यसपछि बाइङको लागि हेर्न सकियो। अहिलेको सिनेरियो भन्दा त्यो बनेको सिनेरियोमा चाहिँ अलिकति बेसी कन्फर्मेसन हुनेछ, तर बजारमा सधैँ स्टप लस चाहिँ लगाउनु जरुरी छ। अहिले हेर्दा नेप्से साइडवेज छ र कन्टिन्यू तल नै आउने चान्सेस हाई देखियो र असार महिनाको अन्तिम अन्तिमतर्फ आउँदै गर्दा अब यो महिना कारोबार तपाईँको 5 दिन नै छ। यो महिनाको कारोबार चाहिँ दिन चाहिँ 4 दिन रहेको छ र यो 4 दिनमा मान्छेले ब्याज सेटलमेन्ट गर्नु पर्यो, ब्याङ्कमा ऋण छ भने ऋण तिर्नु पर्यो, सेयर लोन लिनुभएको छ भने पनि सेयरको ब्याज तिर्ने बेला भएको हुनाले बजारमा प्रेसर देखियो। अहिले यो स्पेसल्ली अब यो विक चाहिँ प्रेसर देखिने जस्तो देखिन्छ र सायद यो प्रेसर सकिएसँगै बजारले सायद बिस्तारै मुभ लिन पनि सक्ला। तर अहिलेको सिनेरियोमा नेप्से माथि जाँदा यो तिनवटा टार्गेटमा हिट भएर रिजेक्सन आउन सक्छ, तलतिर 2530देखि एकचोटि रिब्याक हुनसक्छ अथवा एक्सट्रिम पोइन्ट 2442सम्म आउन सक्छ मेरो एनालाइसिस अनुसार। र 2442लाई चाहिँ स्टप लस राखेर तपाईँले 2530 बिलो गयो भने चाहिँ बाइङको लागि हेर्न सक्यो। अहिलेको पोइन्टमा चाहिँ केही पनि गर्नु भएन मेरो साइडबाट, वेट एन्ड वाचै गर्नुपर्ने यस्तो सिनेरियो देखिन्छ मेरो साइडबाट। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ, पाँचैवटा डिभेन्चर परेको छ र भोल्युममा टप रहेको छ आज पाँचैवटा म्युचुअल फन्ड परेको छ। भोल्युम 7 अर्ब प्लस आएको छ। कसरी आयो? टर्नओभरमा पाँचवटा डिभेन्चर कम्पनी परेको छ, 48 करोड, 46 करोड, 37 करोड र 27 करोड, 26 करोड गरेर पाँचवटा डिभेन्चर छ। भोल्युममा पनि तपाईँको के देखियो त भन्दा भोल्युममा तपाईँको म्युचुअल फन्ड देखियो। ट्रान्जेक्सनमा चाहिँ टप कुन देखियो त भन्दा नयाँ खुलेको आइपिओ जसलाई 10-10 किता परेको थियो उहाँहरूले चाहिँ नेप्से घटेसँगै सेल गरे जस्तो देखियो। टप ट्रान्जेक्सन वाइज एससिएचएल परेको देखिन्छ आजको दिनमा। र लागौँ हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पनि नेप्से जस्तै ब्रिफिङ गरिराख्नु नपर्ला। नेप्से जस्तै तपाईँको इच एन्ड एभ्री सब इन्डेक्समा तपाईँको सेटअप बिग्रिसकेको छ, सबैको आरएसआई 40 बिलो छ। एउटा दुईवटा तपाईँको सब इन्डेक्स 40 आसपास छ भने अरू चाहिँ तपाईँको नेप्से जस्तै तलतिर आइसकेको छ र सबैमा आज बेरिस माराबोजु क्यान्डल फर्मेसन भएको छ। र हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको अब फ्री फल आउँदै गर्दा हाइड्रो पावर सब इन्डेक्स चाहिँ तपाईँको यो पोइन्टसम्म आउने देखियो, 3438देखि 3485 भोलिकै दिनमा टच गर्न सक्छ यसले। यतापट्टिको रिसेन्ट लोलाई चाहिँ किन लिएन भन्दा यसलाई मेडिकेसन गरिसकेको छ, 3420देखि मान्न मिल्यो। इनकेस यो पोइन्टमा तपाईँको रोकिएन भने चाहिँ यो अझै थोरै तल लगभग 3275सम्म पनि आउने सम्भावना रह्यो। माथि जान्छ भने अस्ति शुक्रबार बनेको क्यान्डलको हाई चाहिँ पहिलो टार्गेट रहनेछ नेप्से प्लस सब इन्डेक्स सबैमा। सेकेन्ड म्याग्निफ्याक्चरिङ पनि राम्रै तलतिर आएको देखिन्छ र लगभग यसले पनि फर्स्ट रियाक्ट हुने जोनलाई चाहिँ रेस्पेक्ट गरेन, जुन चाहिँ एक दुई दिन रेस्पेक्ट गरे जस्तो गर्यो, तर यो रेन्ज नै ब्रेक गर्यो र तलतिरै आयो। यो टाइपमा तपाईँको बन्दै गर्दा यहाँ एउटा राम्रो बुलिस माराबुजु क्यान्डल बनाएको थियो, त्यो किन बन्यो? मान्छे फसाउनलाई बन्यो है। यस्तो खालको scenario every sub index, every stock, even नेप्सेमा बन्ने गर्छ है। जस्तै यहाँ यसको सपोर्ट थियो म्याग्निफ्याक्चरिङको 10,383देखि 10,665, यो रेन्जमा आइसकेपछि एकचोटि तपाईँको यहाँ बुलिस माराबोजु क्यान्डल फर्मेसन दियो, गजबको क्यान्डल बनायो यहाँ र यो क्यान्डल बनेसँगै मान्छेले बाइङ गरे होला र जब मान्छेलाई यहाँ बाई गराउन पुग्यो त्यसपछि चाहिँ कन्टिन्यू तलतिर आएको देखिन्छ र अबको सपोर्ट छ 9517देखि 9966। इनकेस नरोकिएको खण्डमा अझै तल स्टिल भ्यालिड छ, माथि जान्छ भने अस्तिकै हाई 10,300लाई टार्गेट लिन मिल्यो म्याग्निफ्याक्चरिङ। अर्को रह्यो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा पनि एउटा मुभ अन हुने जस्तो सिनेरियो बनेको थियो तर सकेन।
फाइनेन्स इन्डेक्सले पनि त्यो मुभ अन हुने सिनेरियोलाई क्यारी गरिराख्न सकेन र कन्टिन्यू तलतिर नै आएको देखिन्छ आजको दिनमा पनि। र रिसेन्टली 2316सम्म चाहिँ आउने नै देखिन्छ फाइनेन्स, नरोकेको खण्डमा अलिकति तल एक्सट्रिम पोइन्ट यसको पनि अलिक तलै छ, जुन चाहिँ रहन गयो कति भन्दा 2137देखि 2170 रहेको छ र फाइनेन्स इन्डेक्स पनि ब्याक हुन्छ भने 2415 चाहिँ पहिलो टार्गेट। अर्को रहेको छ non life insurance. Non life insurance पनि साइडवेज छ, कन्टिन्यू तलतिर नै आइरहेको छ। एक्सट्रिम पोइन्ट जुन जेनजी आन्दोलनको बेलामा आएको पोइन्टमा लगभग तपाईँको ट्र्याप त भइसकेको छ। अब तल आउँछ भने यो पोइन्टले सायद काम नगर्न सक्छ मेरो साइडबाट। अब यही पेरिफेरीमा साइडवेज बस्दै बिस्तारै ब्याक हुने यस्तो सिनेरियो बन्यो भने चाहिँ हो, होइन भने यसले पनि नयाँ लो लगाउने सम्भावना प्रबल। र माथि जान्छ भने यसको टार्गेट अहिलेलाई म्याक्सिमम 10,900। अर्को रह्यो ब्याङ्किङ। ब्याङ्किङ कम्प्लिटली साइडवेज छ, 8-9 अङ्क घट्ने बिस्तारै माथि जाने गरेको सिनेरियो बनाइराखेको छ। र यो रिसेन्टली 1400 ब्रेक गरेको खण्डमा अहिले तल 1350देखि 1308सम्म आउन सक्यो भने माथि जान्छ भने टार्गेट हाम्रो स्टिल सेम छ, माथि जाने सम्भावना देखिँदैन, साइडवेज नै बस्दै र तलतिरै आउने सम्भावना प्रबल देखियो ब्याङ्किङ सब इन्डेक्समा पनि। अर्को रह्यो hotel and tourism. Hotel and टुरिज्ममा पनि आज राम्रै फल आएको छ। 7200को पोइन्टलाई पनि यसले एकचोटि रियाक्ट गर्यो, अघि नै मैले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा देखाइए जस्तै। र यो पोइन्टमा रियाक्ट गरेसँगै यहाँ पनि बाइङ बन्यो कसै कसैको, र बनेसँगै स्टप लस हिट गरायो र कन्टिन्यू के भयो तलतिर नै आइपुगेको छ। एउटा रियाक्ट गर्ने जोनमा आज आइपुगेको छ, तर नरोकिन सक्छ, अलि तलै आउन सक्छ। होटल एन्ड टुरिज्म पनि 6730देखि 6819 ब्याक भएको खण्डमा चाहिँ पहिलो टार्गेटको रूपमा लिन मिल्यो 7289। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्सले रिसेन्टली लोहरू ब्रेक गर्न नहुने थियो, एउटा लो यहाँ ब्रेक गर्यो जुन चाहिँ रहन गएको थियो कति भन्दा 2004, त्यो लोलाई ब्रेक गरेसँगै तपाईँको तलतिर गएर क्लोजिङ दियो। अर्को 1912, अर्को नयाँ लो 1894 र आज अर्को एउटा नयाँ लो लगाएको छ, लगभग 1800सम्म आउने नै देखियो। यो 1800मा रोकिएन भने यसमा पनि फ्री फल अथवा कन्टिन्यू तल आउन सक्छ। अहिले हेर्दा चाहिँ 1800सम्म आउने सम्भावना देखियो अदर इन्डेक्स। ब्याक हुन्छ भने टार्गेट 1940। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि राम्रै फ्री फल देखियो आजको दिनमा। बेरिस मारुबोजु क्यान्डल नै फर्मेसन भएको छ। रिसेन्ट लो 10,631, यदि त्यहाँ नरोकेको खण्डमा अलिक तलै आउन सक्छ, यो पनि फ्री फल आउन सक्छ। फेरि पनि माथि जान्छ भने टार्गेट यसको रहन गयो 12,025। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टले पनि सेटअप बिगारिसकेको हुनाले इन्भेस्टमेन्ट अलिक तलै आउँछ भनेर मैले अस्ति नै भनेको थिएँ। 86सम्म आउन सक्छ यो, लगभग तपाईँको 86मा आएर रोकियो भने ठिकै छ, होइन भने चाहिँ अझै तल आउने चान्सेस त स्टिल भ्यालिड नै छ, स्टिल हाई नै छ। 91मा तपाईँको सायद नरोकिन सक्छ। मेरो साइडबाट चाहिँ यो 86मा आउनुपर्ने हो। 86 तपाईँको मैले यहाँ विकलीबाट लिएको थिएँ, कता गयो पोइन्ट 86 अथवा 89, सरी 86 नै हो, 86सम्म आउन सक्छ। नरोकिएको खण्डमा अझै तल आउने सम्भावना यसमा पनि प्रबलै देखियो। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको कन्टिन्यू तलतिर नै छ र 5100सम्म आउने देखियो। अर्को छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सले चाहिँ नयाँ लो लगाइसकेको हुनाले माइक्रो फाइनेन्स अलिकति तलै आउने सम्भावना देखियो, लगभग 4300को पोइन्टसम्म। अब यो यसरी खास सपोर्ट खोज्दै गर्दा चाहिँ सपोर्टले काम नगर्न सक्छ, तर जहाँ तपाईँको बुलिस सिनेरियो बनाउँछ त्यसपछि चाहिँ ब्याक हुनसक्छ। रियाक्ट गर्ने पोइन्टहरू चाहिँ यिनीहरू पनि हो भनेर मैले मार्क गरेको मात्रै हो। यो पनि तलै आउने चान्सेस हाई अथवा साइड बस्ने सम्भावना हाई। अर्को रह्यो तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सले धेरैचोटि ट्राई गर्यो आरएसआई 40 माथि बस्नको लागि, तर सकिरहेको छैन र कन्टिन्यू नयाँ लो लगाउँदै गर्दा लगभग 2900सम्म आउने देखियो ट्रेडिङ इन्डेक्स। र आज जे सिनेरियो देखियो बजारमा यस्तै खालको सिनेरियो अझै केही दिन अथवा केही महिना रहन सक्छ। त्यसैले अरूको सल्लाहमा अथवा अरूको लैलामा लागेर सेयर खरिद बिक्री काम गर्ने सेयर खरिद बिक्री गर्ने काम नगरिदिनु होला। मेरो भिडियोलाई पनि तपाईँले रेफरेन्सको रूपमा लिएर अगाडि बढ्नुहोला भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।